हेलो एन्ड welcome back साथीहरू। आजको यो भिडियोमा मैले वाइन्ड ब्रेकर एनिमेको सिजन 2 एपिसोड 5 एक्सप्लेन गर्न जाँदैछु। सो योभन्दा अगाडिको एपिसोडहरू हेर्नु भएको छैन भने च्यानलमा गएर ती भिडियो पक्कै हेर्नुहोला। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले साकुराले सेकेन्ड इयर क्याप्टेन काजीसँग कुरा गरेको र अन्त्यमा उमेले काजीको तारिफ गरेको देखेका थियौँ। अब एपिसोड 5 को स्टार्टमा हामी साकुरालाई एउटा रस्सीमा उभिएको देख्छौँ, जसमा ऊ सुस्त सुस्त हिँड्दै हुन्छ। साकुरा सधैँ एक्लै नै आफ्नो गन्तव्यमा हिँड्ने गर्थ्यो, उसको साथ दिन कोही पनि हुँदैन थिए। सो ऊ यहाँबाट लड्यो भने सबै खतम हुनेछ। सो जे भए नि साकुरा यहाँबाट लोट्न चाहँदैन थियो, किनकि उसलाई बचाउन कोही पनि आउने छैनन्। सो त्यही भएर पनि साकुरा यहाँबाट लोट्ने हो कि भनेर डराएर सधैँ आत्तिने र टेन्सन लिने गर्थ्यो। मान्छेको जीवन त्यति सजिलो हुने गर्दैन, उसलाई सबै ठुला बडाले यही कुरा भन्ने गर्थे। सो साकुरालाई यो पनि जीवनकै एउटा पार्ट नै हो जस्तो लाग्ने गर्थ्यो। तर यस्तो थिएन, उसँग अरू नै बाटो थिए जसमा टेन्सन थिएनन् र जहाँ उसलाई लोट्ने डर हुँदैन थियो र ऊ आरामसँग फेरि उठ्न सक्ने थियो। अब हामीलाई प्रेजेन्टमा साकुरा आफ्नो क्लासतिर अघि बढेको देखाइन्छ। यहाँ निरीले साकुरा-सान आज नि स्कुल आउनुहुन्छ होला कि नै सोच्दै हुन्छ। ताइगाले आज नि ऊ स्कुल आएन भने हामी उसलाई भेट्न जानेछौँ र त्यति बेला म उसलाई यो प्रोटिन पाउडर नै गिफ्ट दिनेछु भन्छ। अब यति बेलै साकुरा त्यहाँ आउँछ। ऊ अलि उदास थियो, तर हिम्मत गरेर उसले सबैलाई आफ्नो मनको कुरा बताउन थाल्छ र अहिलेसम्म मैले सबै कुरा एक्लै गर्दै आइरहेको छु, तर असलमा म कमजोर छु र सबै कुरा एक्लै गर्न सक्दिनँ। तिमीहरू पनि म जस्तो बेकार मान्छे, तिमीहरूको ग्रेड क्याप्टन डिसएपोइन्टेड छौ होला, सो मलाई माफ गरिदेऊ भन्छ। यति बेलै अचानक केटाहरू पछाडिबाट आएर साकुरा ढोकामा उभिएको भएर उसलाई लात्ता हानेर उचिटाइदिन्छ र यही बेला आन्जाई र अरू केही केटाहरू पनि साकुरालाई कुट्न थाल्छन् र तिमी फेरि यस्तै फाल्तु कुरा गर्न थाल्यौ होइन त, तिमीलाई हाम्रो चिन्ता छ, हाम्रो लागि यति काफी छ, तिमीले हामीसँग माफीहरू माग्नु पर्दैन र तिमी जस्तो भए पनि हामीलाई तिमी राम्रो लाग्छौ बुझ्यौ भन्छ। अब यो सुनेर साकुरा त्यो रस्सी छोडेर तल हाम फाल्छ, तर उसले यहाँ बल्ल रियलाइज गर्छ कि यो रस्सी त अति नै सानो हाइटमा छ र ऊ त्यहाँ एक्लै थिएन, उसका साथ दिन उसका सबै साथीहरू पनि त्यहीँ उसँग थिए र अब साकुरा उनीहरूसँगै अघि बढ्न सकिरहेको थियो र उसलाई निकै हल्का महसुस भइरहेको हुन्छ, जसले गर्दा साकुरा यही बाटोलाई फलो गर्न चाहन्थ्यो। यहाँ अब सुओले साकुरा सायद सधैँ एक्लै बस्ने गर्थे, सो उनको लागि यो सबै कुरा नयाँ हुन सक्छ, सो यसको बानी पार्न उसलाई अलि समय लाग्न सक्छ भन्छ। अब यसपछि आन्जाइले आज स्कुलपछि हामी सबै साकुरासँग बाहिर लन्च गर्न जानेछौँ है त भन्छ र यहाँ यो सुनेर सबै एक्साइटेड हुँदै आफूलाई खान मन लागेको कुरा बताउँदै हुन्छन्। आन्जाइले तिमीहरू चुप लाग, साकुरालाई डिसाइड गर्न देऊ। अब यहाँ अरू केटाहरूले साकुरा यो भन न यो भन न भन्दै नाम भन्दै हुन्छन्, तर आन्जाइले साकुरा आफैलाई रोज्न देऊ, चल साकुरा रोज त भनेपछि साकुराले अमलेट राइस भन्छ। यति बेलै सुओले निरी आज अलि शान्त भएको र उसले साकुरालाई केही नभनेको देख्छ र यही कुरा निरीलाई सोध्छ। निरीले यस्तो केही होइन र साकुरा-सान अहिले सन्चो भएको देखेर म खुसी छु भन्छ। अब यी केटाहरू स्कुलपछि सबै कोटोहाकामा जान्छन् र यहाँ यति धेरैको लागि अमलेट राइस बनाउन पर्ने भएर कोटोहाले तिमीहरूले यतिजना आउँदैछौ भनेर पहिल्यै मलाई किन बताउन सक्दैनौ भनेर रिसाउँছি। साकुरा यहाँ आएर मैले तिमीलाई हिजो खाना लिएर आएको भाँडा पछि फर्काइदिन्छु भन्छ र यहाँ पछि सबैजना अमलेट राइस खान थाल्छन्। अब पछि यहाँ केटाहरूले साकुराले आफ्नो मनको कुरा खोले झैँ गरी हामीले पनि हाम्रो मनको डरको बारेमा कुरा गर्नुपर्छ क्या हो भन्छ र यहाँ एउटा केटाले उसलाई किराहरूबाट डर लाग्ने कुरा बताउँछ। ताइगाले यहाँ उसलाई चाहिँ भूतसँग डर लाग्ने कुरा बताउँछ र बाथरुम जाँदा लाइट अन गर्नेदेखि लिएर नुहाउने बेलामा पनि उसले डराएर आँखा खुल्लै राख्ने कुराहरू बताउँछ। अब सुओले यहाँ देख्यौ त साकुरा, सबैलाई केही न केही कुराबाट डर लाग्छ र यसमा केही नराम्रो छैन भन्छ। अब सबैले सुओसँग उसलाई उसको डरको बारेमा सोध्छन्, तर सुओले उसलाई त कुनै कुराबाट नै डर लाग्दैन भन्छ। अब निरीले यहाँ आफ्नो डायरी पल्टाउँछ र त्यो डायरी हेर्दै सुओसान तिमीलाई त खानेकुरामा नाटोबाट डर लाग्छ होइन र भन्छ। यिनीहरूले अब कोटोहासँग नाटो छ कि छैन भनेर सोध्छन्, तर त्यहाँ त्यो हुँदैन। एउटा केटाले त्यसो भए म बाहिरबाट कतै गएर खोजेर लिएर आउँछु है त भन्छ, तर यही बेला सुओले त्यो केटालाई समाउँछ। अब सबैजना सुओसँग मजाक मजाकमा लड्न थाल्छन् र यही बेला यो सबै देखेर साकुरा हाँस्छ। अब सबैले साकुरालाई पहिलोचोटि हाँसेको देखेर सबैजना सक हुन्छन् र अन्त्यमा सबैजना नै हाँस्न थाल्छन्। अब यति बेलै उमेमिया यहाँ आउँछ र बाहिरबाट हेर्दै अरे यहाँ त साकुरा र उसका सबै क्लासका छन् त र उनीहरू त इन्जोय गर्दैछन् भन्छ र ऊ पनि भित्र जान लाउँछ। तर यति बेलै हिरागीले उमेलाई रोक्छ र उनीहरूको मजामा टाङ नअडाउ भन्दै उनीहरूलाई आफै मजा गर्न देऊ भन्छ। अब साकुराले यति बेलै ढोका बाहिर उमे र हिरागीलाई देख्छ। हिरागीले अब उमेलाई तानेर त्यहाँबाट लैजान्छ र यो कुरा साकुराले देख्छ र यति बेलै यिनीहरूको पछाडि साकुराले एउटा केटीलाई देख्छ जसले साकुरालाई हाई गर्दै त्यहाँबाट जान्छ। यो देखेर साकुरा दङ्ग पर्छ र हल्का लजाउँछ। अब केही दिनपछि यिनीहरू मिटिङको लागि स्कुलको छतमा आएका हुन्छन् र यहाँ यिनीहरूले उमेमियाले लगाएको बेर्ना ठुलो भइरहेको देख्छन् र त्यसैको बारेमा कुरा गर्छन्। उमेमियाले बफुरिनको सबै मेम्बर्सलाई आज यहाँ बोलाएको हुन्छ। हिरागीले त्यस्तो इम्पोर्टेन्ट काम त होइन, उमेमियाले हरेक केही समयको इन्टरभलमा यस्तो मिटिङ गराइरहन्छ जसबाट सबैले एकअर्कालाई चिन्ने मौका पाउनेछन् भनेर भन्छ। आज सबै क्लासका केटाहरू आएका छन् र उमेले आफ्नो प्लान्स नै देखाउन चाहन्थ्यो भनी हिरागीले भन्छ। सुओले हामी पनि एकछिन अघिसम्म उमेमिया सानको प्लान्ट्सहरू कति राम्ररी ग्रो भएछन् भन्ने कुरा नै गर्दै थियौँ भन्छ। हिरागीले त्यसो भए त तिमीले यसको बारेमा उमेमियालाई बताउनु ठिक हुन्छ, किनकि यो सुनेर ऊ अति नै खुसी हुनेछ भन्छ। अब यहाँ साकुरा आफ्नो ड्रिङ्क लिन जान थाल्छ, तर यही बेला उसले त्यही केटीलाई यहाँ देख्छ। अब यो केटी साकुराको नजिक आएर केटाको आवाजमा कुरा गर्न थाल्छ, जुन सुनेर साकुरा सक हुन्छ र अब बल्ल साकुरालाई थाहा हुन्छ कि यो त एक्चुअलमा एउटा केटा हो र उसको नाम सुबाकी हो। यो हुन त केटा हो, तर उसलाई केटी जस्तै मेकअप गर्न र कपाल पाल्नको सोख हुन्छ। अब यहाँ निरी आएर सुबाकी बोफुरिनको 4 हेभेनली किङ्स मध्ये एक हो र उहाँ जिकोकु टिमको लिडर हो भनी बताउँछ। सुबाकीले मैले तिम्रो बारेमा धेरै सुनेकी छु साकुरा, अनि तिम्रो लुक पनि कमालको छ भन्दै साकुरालाई हग गर्छ र उसको अति तारिफ गर्छ। अब यहाँ सुहो साकुराको मजाक उडाउँदै तिमीलाई थाहा छ होइन, फुरिन एउटा बोइज स्कुल हो, त्यसो भने तिमीलाई सुबाकी केटी जस्तो किन लाग्यो त भनी सोध्छ। यो सुनेर साकुराले अरे उसलाई हेर न, उसलाई देखेर त जसले पनि ऊ केटी हो भन्ने सोध्छ नि, किनकि उसले मेकअप गरेको छ र कपडा पनि केटी जस्तै लगाएको छ भन्छ। अब सुबाकीले साकुरा तिमीलाई यो कुराको बानी लाग्नेछ भन्छ। अनि अब यहाँ सुबाकीले आफ्नो टिमको भाइस क्याप्टेनलाई इन्ट्रोड्युस गराउँछ, जो कि असलमा दुई भाइ हुन्छन्। ठुलोको नाम सेर्यु हुन्छ भने सानोको नाम उर्यु हुन्छ। उर्युलाई चाहिँ यिनीहरूसँग कुरा गर्नमा कुनै इन्ट्रेस्ट हुँदैन, तर सेर्युले साकुरासँग तिमीले आफ्नो कपाल कहाँबाट कलर गराएको हँ, अनि तिम्रो आँखा असली हो कि तिमीले कन्ट्याक्ट लेन्स लगाएका छौ त भनी सोध्न थाल्छ। यो देखेर सुबाकीले उसको टाउकोमा हान्दै साकुरासँग यसरी कुरा नगर भन्छ। अब यही बेला उमेमियाले सबैलाई आफूले बनाएको तोन्जिरो सुप पिउन आफूतिर बोलाउँछ। सुबाकीले सुपको अलि बढी तारिफ गर्दै तिमीलाई त आफ्नै रेस्टुरेन्ट खोल्नुपर्छ उमे भन्छ। अब यहाँ निरीलाई नि सुप मिठो लाग्छ, तर हामी देख्छौँ कि साकुराको फेस त लाज मानेर रातै हुन्छ। एक्चुअलमा साकुरा सधैँ एक्लै बस्दै आइरहेको छ, सो सानो सानो कुरा देखेर नि ऊ लजाउने गर्छ। सुबाकीले साकुरा कति मासुम छ भन्छ। अब सेर्युले सुबाकीसँग हाम्रो जाने बेला भयो सुबाकी भन्छ। जानु अघि सुबाकीले साकुरासँग तिम्रो लाज लाग्ने बानी हटाउन साकुरा, हामी दुईजना एकचोटि सँगै डेटमा जानुपर्छ है त भन्छ। तर यहाँ यो सुनेर उल्टै साकुरा त झन लजाउँछ र यही सिनसँगै यो एपिसोड 5 इन्ड हुन्छ। I know guys, यो एपिसोड अलिक छोटो थियो, त्यति धेरै कुरा थिएन, बट अघि आउने एपिसोडहरू झन् दामी हुँदै जानेछन्। सो आजको लागि यति नै, नेक्स्ट एपिसोडमा चाँडै नै ल्याउनेछु। Thanks for watching.